बजार टक्क लगाएर।
Guys, welcome back to my vlog again. आज चाहिँ हामी अब काठमाडौँबाट विराटनगरको फ्लाइटमा, के भन्ने अब, मेरो भाइ विकाससँग एयरपोर्टको प्रस्थानमा छौँ।
हामी चाहिँ ट्याक्सीमा छौँ होइन,
एकदम।
हाम्रो दाइले ट्याक्सी 101 स्पिडमा हर्किराख्नु भएको छ।
ट्याक्सीमा। दाजु बिस्तारै, 101 स्पिड चाहिँ अलिक होइन नि फेरि।
100कोमा कुदाउनु भएन होइन।
मेरो मुटु अलिक सानो छ।
यो चाहिँ बाटो बाटोमा स्कुटीहरू लगाउनु भएन। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ नि
एकदम जो जो बाँकी हुनुहुन्छ सब्सक्राइब गर्नको लागि प्लिज।
रातो दिएको कि थिचिहाल्यो।
गाइज, राइट now हामी चाहिँ अहिले यो चाबेल चोकमा छौँ। अब यहाँबाट दाजु हामीलाई एयरपोर्ट पुग्नको लागि कति टाइम लाग्ला?
लगभग 10 मिनटमा पुगिन्छ।
हाम्रो गुरुजी हाम्रो पूर्वकै हुनुहुँदो रहेछ, हाम्रो दाजु एकदम मजाको हुनुहुँदो रहेछ। गाडी अलिकति स्पिड हुँदो रहेछ, म चाहिँ अघि नै भनिसकेँ है, मेरो मुटु अलिकति सानो छ, त्यसले गर्दाखेरि दाजुले अलिक स्लो गरेको अवस्था हो यो चाहिँ।
कन्टेन्ट।
यहाँ हाम्रो ट्राफिक प्रहरी दाइलाई अलिकति शास्ति भए जस्तो छ, तर दाजुको लागि केही राहत मिलोस् भनेर यहाँनिर पैदल यात्रीको लागि आकाशे पुलको पनि व्यवस्था गरिएको रहेछ, जुन दृश्यमा यहाँहरूले देख्न सक्नुहुनेछ।
नयाँ बनेको रहेछ, मलाई त थाहा थिएन यो।
नयाँ रहेछ है।
रमाइलो गर्नुहोस् होइन, एकदम रोडहरू जताततै हेर्नु मन छ भने आउनु होला।
विकास, दुई चार शब्द जाओस्।
दुई चार शब्द मेरो सिद्धिन आँटिसक्यो दाजु।
भन्नु न, काठमाडौँको वातावरण कस्तो छ?
काठमाडौँको वातावरण चाहिँ एकदम नराम्रै हो, तर आफू राम्रो हुने हो भन्दा पनि धुलोले फोहोरै बनाइदिइहाल्छ।
स्वच्छ वातावरण।
काठमाडौँ बस्नलाई ठिकै छ।
ल अहिले चाहिँ हामी एयरपोर्ट प्रस्थान, मेन गेट होला यो होइन? ल ठिक छ।
गाइज, हामीले जस्ताको तस्तै देखाइदिएछ तपाईँहरूलाई इन्टरनेसनल एयरपोर्ट।
नेपालको एउटा मात्र इन्टरनेसनल, तर अहिले त पोखरामा बन्दैछ।
पोखरामा बन्दैछ।
रेडी भइसक्यो।
हाम्रो ट्राफिक सरले के भन्दै हुनुहुन्छ?
केही कामै भन्दैन।
केही नै भन्दैन।
होइन।
म चाहिँ एकदम आइरहेछ। घुम्न आउँदा चाहिँ अलि राम्रो राम्रै भएर आउँछन्। उतातिर चाहिँ खासै
हाम्रो एयरपोर्टसम्मको टिकट सकिएको हो। गाइज, मलाई धन्नै गाडीले हानिदिएको अवस्था अहिले चाहिँ है, त्यो इभेन्ट चाहिँ मैले क्याप्चर गर्न सकिनँ। अब हामी टिकट काउन्टर साइड जानुपर्ने होला लाग्दै। विकास, के भयो? गाह्रो भयो तिमीलाई?
गाह्रो भएको अवस्था चाहिँ होइन।
अलिकति बल गर न। गाइज, अहिले हामी चाहिँ विराटनगर प्रस्थान गर्ने टिकट काउन्टर होइन, यहाँ छौँ। विकासलाई पसिना आएको अवस्था एकदम ठुलो, ब्याग एकदम भारी भएको कारणले उसलाई एकदम पसिना आइरहेछ। यहाँ देख्नुहुन्छ मान्छेहरूको भिड। गाइज, अहिले तत्कालै चाहिँ हामीले टिकट लियौँ है। टिकट लिएर लास्टमा फेरि टिकट चाहिँ त्यहीँ छोडिराखेर हिँडेको अरे कि। अब चाहिँ हामी भित्र लाग्दैछौँ दाजुभाइ। गाइज, अहिले चाहिँ हामी सबै कुरा चेकिङ गरेर रेडी भएर अब भित्र जाँदैछौँ है। यहाँ चाहिँ एकदम यस्तोसँगले चेकिङ हुँदो रहेछ।
एयरलाइन्सको वडा नम्बर 421बाट नेपालतर्फ पाल्ने सम्पूर्ण यात्रु महानगरतर्फ स्थान गरिदिनु होला।
कता कता? यता पनि?
421बाट, यति एयरलाइन्सको वडा नम्बर 421बाट नेपालतर्फ पाल्ने सम्पूर्ण यात्रु महानुभावहरू कृपया गेट नम्बर 2तर्फ प्रस्थान गरिदिनु होला। धन्यवाद। कृपया गेट
गाइज, हाम्रो प्लेन चाहिँ 1 घन्टा यानि कि 1 our late भएको कारणले गर्दाखेरि यहाँ वेट गरेर बसिरहेका छौँ। 1 घन्टासम्म चाहिँ यहाँनिर यसरी नै बस्नुपर्ने बाध्यता भएको छ यहाँनिर। यहाँ देख्न सक्नुहुनेछ है, मान्छेहरूको क्राउड यति धेरै छ कि।
यता हेर। गाइस, फाइनली हामी विराटनगर ल्यान्डिङ भइसकेका छौँ। 2 घन्टा डिले फ्लाइटपछि 10 बजेको फ्लाइटमा हामी अहिले कति 1 बजे, ठ्याक्कै 1 बजे ल्यान्ड भएका छौँ।
ब्यागबाट। ल ल ल ल ल ल, प्लेनबाट हामी। नमस्ते नमस्ते नमस्ते। क्यामेरा चाहिँ ब्यागमा बोकेर अनि यस्तोको भिडियो गरेर हुन्छ त? केही देख्दैन है म चाहिँ।
लास्टै उडाइदिएर हावाले। गाइस, अब विराटनगरबाट चाहिँ हामी चट्टसँगले के भन्छ एउटा ट्याक्सी रिजर्भ गरेर चाहिँ इटहरी चोकमा जानुपर्ने भयो।
कहाँसम्म जानु?
Guys, now Biratnagar to Itahari.